नयाँ नयाँ खबर र मनोरञ्जनका लागि नयाँ नेपाल युट्युब च्यानल। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नभुल्नुहोला।
खुकुरी प्रहारबाट एक युवा गम्भीर घाइते। दर्शकहरू नमस्कार। आज पनि हामी तपाईको लागि एउटा सामग्री लिएर उपस्थित भइसकेका छौँ। हामी हरेक दिन नयाँ र रोचक जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी एकदमै दुखद घटना लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। पछिल्लो समयमा जाँड रक्सी खान अलि कम भएसँगै झैझगडा पनि धेरै कम भएको हामीले अनुमान गरेका थियौँ। तर एउटा नसोचेको यस्तो दुखद घटना घटेको छ, जबकि खुकुरी प्रहारबाट एक युवा गम्भीर घाइते नै भएका छन्। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 2 पिपलधाराका युवा गम्भीर घाइते भएका हुन्। गुल्मीमा खुकुरी प्रहारबाट एक युवा गम्भीर घाइते भएका छन्। जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 2 पिपलधाराका 25 वर्षीय निरञ्जन महत घाइते हुनुभएको हो। उहाँलाई धुरकोट गाउँपालिकाकै वडा नम्बर 3 हाडाडेका 32 वर्षीय गोकर्ण खत्री र उनका भाइ 24 वर्षीय पदम खत्रीले खुकुरी प्रहार गरेका थिए। दर्शकहरू, समाज अलि अराजकतातिर जाँदै गरेको छ। बुधबार मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट दहको जनप्रिय युवा क्लबद्वारा आयोजित कार्यक्रमबाट फर्किने क्रममा विवाद हुँदा खुकुरी प्रहार भएको इलाका प्रहरी कार्यालय पुर्कोट दहले जानकारी दिएको छ। पुर्कोट दहका प्रहरी निरीक्षक पङ्कज तिवारीले हामीलाई जानकारी गराउनु भएको छ। दुई भाइले खुकुरी प्रहार गर्दा महतको ढाडमा चोट लागेको थियो। ढाडमा चोट लागेका उनलाई सामान्य उपचारपछि नभएपछि थप उपचारका लागि पाल्पा रेफर गरिएको छ। खुकुरी प्रहार गर्ने दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर यही नै फैसला हुन्छ भनेर अहिलेसम्म त्यस्तो केही भएको छैन। दर्शकहरू, यो एकदमै दुखद घटना हो, हामीले नसोचेको घटना हो। यस्तो गतिविधिहरू समाजमा हुन नदिन तपाईँ हामी सबै सचेत बन्नुपर्छ। घटनाको खास आधिकारिक कारण केही थाहा नभए तापनि आपसी झगडा हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमानबाट खुलेको छ। हामीलाई प्रहरीले यो जानकारी गराएको छ। दर्शकहरू, हामी तपाईँको माझ यस्तै यस्तै नयाँ जानकारीहरू लिएर उपस्थित हुने गर्दछौँ। यो अलि दुखद र संवेदनशील घटना हो आजको। आगामी दिनमा यस्ता घटनाहरू घट्न नदिनको लागि तपाईँ हामी सबै सचेत हुनु जरुरी छ भन्दै अहिलेको लागि यो सामग्री यहीँनिर बिट मार्दै म पनि ओझेलिन्छु। तपाईँ हेर्दै गर्नुहोला नयाँ नेपाल युट्युब च्यानल। नमस्कार।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला है।